हेलो युट्युब फ्यामिली, सबैजनालाई नमस्कार। म तपाईहरुको प्रशिक्षक शिशिर रोकाया छेत्री। आज पनि पुनः हामीले चाहिँ हिजो 1 देखि 35 सम्म हामीले क्वेसनहरू समाधान गरेका थियौँ। विशेष गरी वन रक्षक र गेम स्काउट आउँदै गरेको 19 गतेको गेम स्काउटलाई र ओभरअल नेपालको चाहिँ वन रक्षक गेम स्काउट दुईटैलाई चाहिँ एकदमै इम्पोर्टेन्ट भएका प्रश्नहरू चाहिँ हामी अहिलेको समाधानको दौरानमा रहेका छौँ। र बिहानको सेसन र बेलुकाको सेसन दुई सेसनमा चाहिँ प्रश्नहरू आउने गरेका छन्। सो आज चाहिँ हिजो हामीले चाहिँ 35 सम्म गऱ्यौँ भने 35 भन्दा पछाडिको चाहिँ क्वेसनहरू आज छलफल गर्नेछौँ। छलफलको क्रममा चाहिँ कोही च्यानलमा नयाँ थपिनु भएको छ भने, हाम्रो युट्युब फ्यामिलीमा जोडिनु भएको छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर धेरै साथीहरूमा चाहिँ सेयर गर्न नबिर्सनु होला है। धेरै साथीमा चाहिँ सेयर गर्न नबिर्सनु होला। र युट्युब फ्यामिलीको लागि चाहिँ तपाईँहरू जति पनि जोडिनु भएको छ, माया गरिराख्नु भएको छ, तपाईँहरूको लागि पनि मैले चाहिँ त्यति नै माया गर्नेछु, त्यति नै महत्त्वपूर्ण खालका क्वेसनहरू चाहिँ लिएर उपस्थित हुनेछु। अब आज चाहिँ हामी 35 सम्म हिजो गऱ्यौँ। तपाईँहरू नहेर्नु भएको साथीहरूले चाहिँ त्यो गएर त्यो भिडियो हेर्नु होला। हिजोभन्दा अगाडि चाहिँ अपलोड गरेका भिडियोहरू चाहिँ मजाले हेर्दै, नोट बनाउँदै, पढ्दै गर्नु होला है। अब आज 36बाट अगाडि बढौँ। 36 नम्बरको प्रश्न यस प्रकार रहेको छ, डिजेलको विकल्पमा प्रयोग गर्न सकिने तेल कुन प्रजातिको बियाबाट उत्पादन गर्न सकिन्छ? हेर्नुहोस् है, डिजेलको रूपमा अहिले हामी डिजेल प्रयोग गर्छौँ, त्यो डिजेलको सट्टामा पनि कुनै बिरुवाको चाहिँ बिउबाट पनि निकाल्न सकिँदो रहेछ भनेर प्रश्न सोधेको छ। तर त्यो बिउ चाहिँ कुन प्रजातिको होला भन्ने सोधेको छ। क अडिर, ख सजीवन, ग कटर र घ कटुस। र तपाईँले कमेन्ट पनि गर्दै जानु होला है, सबै साथीहरूले कमेन्ट गर्दै जानु होला। आफ्नै युट्युब च्यानल हो, तपाईँले चाहिँ यहाँ चाहिँ एकदमै उत्कृष्ट तरिकाले चाहिँ तपाईँले सिक्न पाउनुहुन्छ। नजानेको कुराहरू चाहिँ कमेन्ट गर्दै जानु होला। तपाईँले चाहिँ हामी एउटा युट्युब फ्यामिली जस्तो भइसकेपछि मैले सिकाउने र तपाईँले सिक्दै जाने कुरा हो। डिजेलको विकल्पमा प्रयोग गर्न सकिने तेल कुन प्रजातिको बियाबाट उत्पादन गर्न सकिन्छ? यसको सही उत्तर रहेको छ साथीहरू सजीवनबाट। ए ख is the right answer. सजीवनबाट चाहिँ के गर्न सकिन्छ त? डिजेलको रूपमा चाहिँ हामीले तेल निकालेर चाहिँ प्रयोग गर्न सक्छौँ। यसबाट पनि डिजेलको रूपमा चाहिँ तेलले काम गर्ने गर्दछ। सजीवन is the right answer, ख is the right answer है। प्रश्न नम्बर 37 तर्फ जाउँ। 37 नम्बरको प्रश्न सोधिसकेको प्रश्न हो पास्टमा। यो तपाईँहरूलाई चाहिँ दुई पटक सोधिसकेको छ। 2074 सालमा गेम स्काउटको, अर्को भनेको चाहिँ अर्को तपाईँलाई चाहिँ 2077 I think 77 76 77तिर सोधेको छ है। यो दुईवटा चाहिँ सोधिसकेको छ, 74तिर चाहिँ सोधिसकेको छ। 37 नम्बरको प्रश्न यस प्रकार रहेको छ, ढोरपाटन शिकार आरक्षणमा शिकार गरिने मुख्य वन्यजन्तु नाउरलाई अङ्ग्रेजीमा के भनिन्छ? हेर्नुहोस् है, कहिलेकाहीँ यस्तो नामहरू पनि सोधिन्छ। नाउरको अङ्ग्रेजी नाम के हो भनेर सोधेको छ। ढोरपाटन शिकार आरक्षण क्षेत्रमा गरिने एउटा मुख्य वन्यजन्तुमा यो पनि पर्छ, त्यसको अङ्ग्रेजी नाम के हो? वैज्ञानिक नाम सोधेको छैन, अङ्ग्रेजी नाम सोधेको छ। क रेड सिप, ख ब्लू सिप, ग वाइल्ड सिप, घ ब्ल्याक सिप। हेर्नुहोस् है, नाउर आफैमा एक किसिमको भेडा प्रजाति हो। यसको अङ्ग्रेजी नाम के हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ नाउरको अङ्ग्रेजी नाम रहेको छ blue sheep. Blue sheep is the right answer. परीक्षामा सोधिसकेको छ है। अब तपाईँलाई यसमा मैले अर्को जोड दिइहालेँ, एकपटक यो तपाईँलाई चाहिँ कृष्ण सारको पनि सोधिसकेको छ। कृष्ण सारको सोधिसकेको कुराहरू त तपाईँले चाहिँ जान्नु पर्यो है। कृष्ण सारको के भन्छ त भन्दाखेरि एकचोटि यो वैज्ञानिक नाम सोधेको छ, यसको वैज्ञानिक नाम सोधेको छ। यसको नाम तपाईँले सोधेको खण्डमा चाहिँ एन्टिलप सर्भिकार्पा लेख्नु होला है। सोधिसकेको प्रश्न फेरि ANTILOPE लेख्नु होला, एन्टिलप सर्भिकार्पा, CERPA CERVI CERPA सर्भिकार्पा, एन्टिलप सर्भिकार्पा भनेको चाहिँ कृष्ण सारको सोधेको छ। सो यो कुराहरू ख्याल गर्नु होला, सोधिसकेको प्रश्न। प्रश्न नम्बर 38मा जाउँ। 38 नम्बरको प्रश्न यस प्रकार रहेको छ, आफू बसेको ठाउँ पत्ता लगाउन उपकरण के हो? अर्थात् तपाईँले चाहिँ आफ्नो लोकेसन हेर्नुभयो भने त्यो कुन उपकरणबाट हेर्नुहुन्छ, कुन ठाउँमा छु भन्ने कुराहरू कसरी पत्ता लगाइन्छ? क जिपिएसको माध्यमबाट, ख प्रोटेक्टरको माध्यमबाट, ग कम्पासको माध्यमबाट, घ टेपको माध्यमबाट। यो प्रश्न कहाँबाट आयो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यो चाहिँ वन मापन अन्तर्गतको इन्स्ट्रुमेन्ट पनि हो है। गेम स्काउटले पनि तपाईँलाई चाहिँ वन्यजन्तुको चाहिँ हामीले चाहिँ कुनै लोकेसन पत्ता लगाउनु पर्यो भन्ने पनि केही उपकरणहरू प्रयोग गर्छौँ। वन रक्षक गेम स्काउट दुइटैले चाहिँ इम्पोर्टेन्ट भएका प्रश्नहरू हुन् है। आफूले बसेको ठाउँ पत्ता लगाउने उपकरण कुन हो? जिपिएस, प्रोटेक्टर, कम्पास अथवा टेप। यसको सही उत्तर के हो? कमेन्ट गर्दै जानु होला। यसको सही उत्तर रहेको छ जिपिएस। जिपिएसको पुरा रूप के हो? जिपिएसको पुरा रूप के हो कहिलेकाहीँ सोधिन्छ। जिपिएस भनेको चाहिँ ग्लोबल पोजिसनिङ सिस्टम है। पोजिसन थाहा हुने हो नि त, तपाईँको स्थान कहाँनिर छ। POSITINING positioning system, global positioning system.
SYSTEM system है। ग्लोबल पोजिसनिङ सिस्टम भनेको चाहिँ GPS हो। कहिलेकाहीँ चाहिँ GIS पनि सोधिन्छ, GPS अर्को GIS सोधेको ठाउँमा GIS सोधिन सक्छ। यो भनेको वनको नक्साहरू बनाउन प्रयोग गर्ने मुख्य हाम्रो एउटा सफ्टवेयर हो है। GIS के हो त भन्दाखेरि चाहिँ यो नक्साहरू बनाइन्छ, त्यो चाहिँ नक्सा बनाउने म्यापहरू बनाउनको लागि प्रयोग गरिने वनको एउटा सफ्टवेयर सम्झिनु होला GIS। त्यसको पुरा रूप के हो त भन्दाखेरि जियोग्राफिक आईबाट इन्फर्मेसन, जियोग्राफिक इन्फर्मेसन, एसबाट same system, geographic information system. कहिलेकाहीँ GPS र GIS को सोधिएको खण्डमा चाहिँ यो ख्याल गर्नु होला। प्रश्न नम्बर 39 तर्फ जाउँ। 39 नम्बरको प्रश्न यस प्रकार रहेको छ। ए एन्सर दिश क्वेसन फेरि सोधेको रहेछ, हेर्नुहोस् त। GPS को पुरा रूप के हो? ल तपाईँले चाहिँ यो फेरि मिलाउन सक्नुहुन्छ एकदमै, तपाईँलाई चाहिँ अफर जस्तो भयो प्रश्न 39 नम्बरको। GPS को पुरा रूप के हो? सोधेका प्रश्नहरू नै global pocket system, global positioning system, गमा ग्लोबल प्लानिङ सिस्टम, घमा ग्लोबल प्लेस सिस्टम। ल तपाईँले मिलाउँदै जानु होला सबै साथीहरूले। GPS को पुरा रूप के हो? मैले तपाईँलाई माथि भर्खरै उल्लेख गरिदिएको थिएँ। GPS को पुरा रूप के हो? यसको सही उत्तर रहेको छ ग्लोबल पोजिसनिङ सिस्टम। हामीले चाहिँ स्थान हेर्ने हो नि, कुन ठाउँमा छौँ भन्ने कुराहरू चाहिँ घना जङ्गलमा जानुभयो भने आफ्नो स्थान हेर्नको लागि चाहिँ हामी GPS को प्रयोग गर्ने गर्दछौँ। यसले डिरेक्सन सँगसँगै तपाईँलाई चाहिँ दिशा पनि देखाउने कामहरू गर्छ, सँगसँगै यसले चाहिँ आफ्नो पोजिसन लोकेसन कहाँ छ भन्ने कुराहरू देखाउने गर्दछ। क्वेसन नम्बर 40 मा जाउँ। 40 नम्बरको प्रश्न यस प्रकार रहेको छ, नेपालको संरक्षित क्षेत्रमा हुने राजस्व आम्दानीको मुख्य स्रोत के हो? यो धेरै प्रश्न चाहिँ यो विवाद भएको देखिन्छ यो प्रश्न है। तपाईँले चाहिँ के मान्नु होला भन्दाखेरि चाहिँ तपाईँले चाहिँ यो विभिन्न प्रतिवेदनहरू चाहिँ सार्वजनिक गर्छ, जस्तै राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण विभागले गर्छ हैन, एनटिएनसीले गर्ने गर्छ, वन तथा वातावरण मन्त्रालयले गर्ने गर्छ। विभिन्न प्रतिवेदनमा चाहिँ हेर्नुभयो भने फरक फरक आम्दानीका स्रोत हुने गर्छन्। नेपालको चाहिँ संरक्षित क्षेत्रमा हुने राजस्वको आम्दानीको मुख्य स्रोत के हो के भनेर सोधेको छ। क दण्ड जरिवाना, ख पर्यटक प्रवेश दस्तुर, ग अध्ययन अनुसन्धान अनुमति दस्तुर, घ वन पैदावार बिक्री दस्तुर। हेर्नुहोस् है, अब संरक्षित क्षेत्रमा चाहिँ हुने राजस्वको आम्दानीको मुख्य स्रोत भनेको चाहिँ मुख्य कुनै एउटा स्रोत होला। एउटा स्रोत कुन हो त भन्दाखेरि चाहिँ दण्ड स्रोत त अरू पनि छन् है, तर यसमा चाहिँ अलिकति बढी आम्दानी आउने चाहिँ स्रोत कुन हो त भन्दाखेरि चाहिँ अब क्लियरिफाई के हुनु होला भन्दाखेरि अबदेखि चाहिँ यो पर्यटन प्रवेश दस्तुर नै मान्नु होला। प्रायः जसो चाहिँ पर्यटकहरू चाहिँ यो संरक्षित क्षेत्रमा आउने एउटा चाहिँ मुख्य राजस्वको चाहिँ आम्दानीको स्रोत यसलाई लिन सकिन्छ है। बाँकी यो पर्यटक प्रवेश दस्तुर नभएको खण्डमा भएको भए चाहिँ अब चाहिँ अध्ययनको लागि पनि कतै ठाउँमा दिइन्छ, त्यो पनि एउटा आम्दानीको स्रोत नै हो। दण्ड जरिवानाबाट आएको त्यो पनि एउटा आम्दानीको स्रोत नै हो है। तर हामीले चाहिँ अब संरक्षित क्षेत्रभित्रको वन पैदावार त बिक्री वितरण गर्दैनौँ, त्यसलाई चाहिँ खासै मान्दैनौँ घ अप्सनलाई। सो अहिले चाहिँ के भन्नु, मुख्य स्रोत चाहिँ पर्यटक प्रवेश दस्तुर नै, यसलाई चाहिँ आधिकारिक मान्नु होला। अप्सन ख is the right answer. त्यसरी प्रश्न नम्बर हामी 41 तर्फ जाउँ। 41 नम्बरको प्रश्न यस प्रकार रहेको छ। यो प्रदेश हो है, प्रवेश भएको छ, प्रदेश सम्झिनु होला। प्रदेश वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ? धेरै सरल प्रश्न छ र तर इम्पोर्टेन्ट प्रश्न यो है। प्रदेश वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ? क प्रदेश महानिर्देशक, ख प्रदेश वन निर्देशक, ग उपमहानिर्देशक, घ प्रदेश उपनिर्देशक। यसको सही उत्तर के होला कमेन्ट गर्दै जानु होला है। प्रदेशको वन निर्देशनालयको प्रमुखलाई के भनिन्छ? नेपालको 7वटा प्रदेश छन्, 7वटा प्रदेशमा 7वटा प्रदेश वन निर्देशनालयहरू रहेका छन् हो। अब यो प्रदेश वन निर्देशनालयको हाकिम भन्नुहोस् अथवा प्रमुख भन्नुहोस्, त्यसलाई के भनिन्छ? यसको सही उत्तर रहेको छ प्रदेश वन निर्देशक है। प्रदेश वन निर्देशक, प्रदेशको वन निर्देशनालयमा बस्ने प्रमुख व्यक्तिलाई चाहिँ हामी प्रदेश वन निर्देशक भन्ने गर्दछौँ। यसले चाहिँ विभिन्न डिभिजन वन कार्यालय, सब डिभिजन वन कार्यालयलाई चाहिँ निर्देशन दिने कामहरू गर्ने गर्दछ है। यो ख्याल गर्नुहोला। प्रश्न नम्बर 42 नम्बरको प्रश्न यस प्रकार रहेको छ, निकुञ्ज आरक्षणभित्र चाहिँ जङ्गलमा आगलागी भएमा के गर्ने? निकुञ्ज आरक्षणभित्रको जङ्गलमा चाहिँ आगलागी भएमा चाहिँ के गर्ने? मानौ तपाईँहरू गेम स्काउटले निकुञ्ज आरक्षणभित्र चाहिँ आगलागी भएको देख्नुभयो भने तपाईँले के गर्नुहुन्छ? तपाईँहरूको तर्क सोधेको प्रश्न, यस्तो प्रश्न परीक्षामा सोधिरहेको छ। क दमकल बोलाउने, ख विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्ने प्रयास गर्ने, ग स्थानीय वा सुरक्षा निकायलाई चाहिँ खबर गरी सहयोग गर्ने, घ सम्बन्धित निकायमा चाहिँ खबर गर्ने। हेर्नुहोस् है, तपाईँहरूको फर्स्ट स्टेप के हो भनेर सोध्न खोजेको छ। अथवा चाहिँ सर्वसाधारण कसैले पनि यो निकुञ्ज आरक्षणभित्र चाहिँ आगलागी भएको देख्यो भने हामीले के गर्नुपर्छ पहिलो स्टेप भन्न खोजेको? दमकल बोलाउने कि विपरीत दिशाबाट आगो लगाई नियन्त्रण गर्ने प्रयास गर्ने कि आफैले स्थानीय सुरक्षा निकायलाई चाहिँ खबर गर्ने सहयोग माग्ने कि अथवा सम्बन्धित निकायमा चाहिँ खबर गर्ने? यसको सही उत्तर रहेको छ अप्सन, तपाईँले कमेन्ट गर्दै जानुलाई यसको सही उत्तर के हो? यसको सही उत्तर रहेको छ, तपाईँले खबर गर्दै जानु होला है। यसको सही उत्तर हो अप्सन घ, सम्बन्धित निकायमा चाहिँ खबर पुर्याउने।
खबर गरिदिने है। तपाईँले आफैले चाहिँ दमकल बोलाउनु हुँदैन अथवा चाहिँ आफैले चाहिँ आगो नियन्त्रण गर्न प्रयास गर्न हुँदैन। सक्दो चाहिँ तपाईँले चाहिँ सम्बन्धित निकायमा खबर गराउने, त्यसपछि चाहिँ त्यो आफै नियन्त्रणमा लिने प्रयत्न गर्छन्। प्रश्न नम्बर 43मा जाउँ। 43 नम्बरको प्रश्न यस प्रकार रहेको छ, हाब्रेको मुख्य आहारा के हो अथवा हाब्रेले चाहिँ मुख्य रूपमा चाहिँ के खान्छ भनेर सोधेको छ। क रुख बिरुवा, ख घाँस, ग बाँस तथा निगालोको पात अथवा चाहिँ कमलो डाँठहरू, अथवा घ माथिका सबै। हेर्नुहोस् है, मैले के भनेको छु प्रश्नमा, परीक्षामा एउटा प्रश्न सधैँ सोध्छ मुख्य भन्ने शब्द। मुख्य भन्यो भने जहिले पनि एउटा मात्रै हुने, मुख्य धेरै अप्सन हुँदैन, मुख्य भनेको चाहिँ एउटा मात्रै, जहिले पनि एउटा अप्सन मात्रै हुन्छ मुख्य रूपमा। यदि मुख्य शब्द थिएन भने त्यहाँ त अरू पनि हुन्थे। हाब्रेको आहारा के हो भने हाब्रेले अरू पनि खान सक्छ भन्ने बुझिन्थ्यो। तर मुख्य प्रायः जसो धेरै के खाँदो रहेछ त भन्ने कुराहरू जोडिन्छ। क रुख बिरुवाहरू खान्छ कि, घाँसपात खान्छ कि, बाँस तथा निगालोको पात अथवा चाहिँ कमलो डाँठ खान्छ कि, अथवा माथिका सबै। यसको सही उत्तर रहेको छ हाब्रे कहाँ पाउँछ त? हाब्रेको वैज्ञानिक नाम रेड पान्डा, रातो panda, Ailurus fulgens, red cat, shining cat, चम्किलो बिरालो, सबै नाम यसकै नाम हुन्। यो हुँदै गर्दाखेरि चाहिँ हाब्रे चाहिँ प्रायः जसो चाहिँ निगालो झाडीहरूमा पाउने गर्दछ है। अब बाँस चाहिँ उच्च भेगमा पाउँदैन, उच्च पहाडी क्षेत्रमा बाँस पाउँदैन, पाउने भनेको निगालो हो होइन। सो यो निगालो पात, निगालोका पात टुसाहरू चाहिँ खाने गर्दछ। सो बाँस तथा निगालोको पात चाहिँ के हो त? राइट एन्सर हो। ग is the right answer. तपाईँ कतिले मिलाउनु भयो मिलाउनु भएन कमेन्ट पनि गर्दै जानु होला। प्रश्न नम्बर 44 यस प्रकार रहेको छ, वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलका वन्यजन्तुमध्ये कुन हो? हेर्नुहोस् है, यहाँ दिएका अप्सनहरूमध्ये चाहिँ संरक्षित वन्यजन्तु कुन होइन? क नीलगाई, ख कृष्णसार, ग चौका, घ चिरु। यसको सही एन्सर के हो तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू। वर्तमान कानुनले संरक्षित सूचीमा नसमेटेको तलको वन्यजन्तुमध्ये कुन रहेछ कमेन्ट गर्दै जानु होला। ए यो धेरै पटक सोधिसकेको प्रश्न रहेको छ। यसको सही उत्तर रहेको छ अप्सन क नीलगाई। नीलगाई चाहिँ संरक्षित वन्यजन्तु अन्तर्गत राखेको छैन है। तपाईँले चाहिँ संरक्षित अन्तर्गत यो चाहिँ सङ्ख्याको हिसाबले 27वटा स्तनधारी राखेको छ। सङ्ख्याको हिसाबले चाहिँ 27वटा, तर चाहिँ प्रजातिको हिसाबले कति हुन जान्छ त? प्रजातिको हिसाबले चाहिँ 26वटा, प्रजातिको हिसाबले चाहिँ 2 र 6 26वटा। कुनको प्रजाति सङ्ख्या बढी रहेछ त भन्दाखेरि सालकको कति प्रकारका छन् त? सालक दुई प्रकारका। कुन कुन हो त भन्दाखेरि चाहिँ एउटा इन्डियन, अर्को चाहिँ चाइनिज सम्झिनु होला। इन्डियन र चाइनिज गर्दाखेरि यो 27 पुगेका हुन्, यो चाइनिज सम्झिनु होला। त्यसपछि अब यहाँ चाहिँ बाँकी रहेको चाहिँ संरक्षित स्तनधारी नै हुन्, जस्तै कृष्णसार। तपाईँलाई कृष्णसार मैले भनिसकेँ, यसलाई चाहिँ हामी अङ्ग्रेजीमा के भन्छौँ त? ब्ल्याक बक भन्ने गर्दछौँ। ब्ल्याक बक, BLACK BUCK, black buck भनेको चाहिँ कृष्णसार हो। यसको वैज्ञानिक नाम अघि लेखिसकेको छु, एन्टिलप सर्भिकार्पा भन्छौँ। चौकाको टेट्राकर्निस क्वाड्राकर्निस भन्ने गर्दछौँ। चिरु तिब्बतियन एन्टिलप हो है। यी कुराहरू चाहिँ ख्याल गर्दै जानु होला। सो यसको सही उत्तर के थियो त? नीलगाई है। ल प्रश्न नम्बर 45मा जाउँ। 45 नम्बरको प्रश्न यस प्रकार रहेको छ, घडियाल गोहीको मुख्य आहारा के हो अथवा घडियाल गोहीले चाहिँ के खान्छ, मुख्य त्यसको आहारा के हो? फेरि यहाँ पनि मुख्य भन्ने शब्द आएको छ, ख्याल गर्नुपर्ने प्रश्न। क सिनो, ख पानीमा हुने घाँस पात अथवा कमल डाँठहरू, ग पानीमा हुने लेउ अथवा भारहरू, घ माछाहरू। यसको सही उत्तर के हो? घडियाल गोहीको मुख्य आहारा तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ घ माछा। घडियाल गोहीको मुख्य आहारा के हो त? माछा हो। यसले चाहिँ स्वच्छ माछा खाने गर्दछ, मरेको होइन कि स्वच्छ माछा चाहिँ खाने गर्दछ, यो पनि ख्याल गर्नु होला है। प्रश्न नम्बर 46 नम्बरको यस प्रकार रहेको छ, चितवन राष्ट्रिय निकुञ्ज र यसको वरपरको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थाको क्षेत्रफल क्रमशः कति हो? अर्थात् अहिले हेर्नुभयो भने चितवन राष्ट्रिय निकुञ्ज र त्यसको मध्यवर्ती क्षेत्रको कुल क्षेत्रफल कति छ, क्रमशः कति छ भनेर चाहिँ तपाईँले चाहिँ पढिसक्नु भएको छ। अब चाहिँ तपाईँले कमेन्ट गर्ने बेला भएको छ है। क 932 वर्ग किलोमिटर मध्य चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल अर्थात् 750 वर्ग किलोमिटर चाहिँ मध्यवर्ती क्षेत्र हो कि 952.63 वर्ग किलोमिटर र 929.37 वर्ग किलोमिटर, 637.37 वर्ग किलोमिटर र 2853 वर्ग किलोमिटर र माथिका कुनै पनि होइन। तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू है, कतिको जान्नु भएको छ, परीक्षा नजिकै गर्दाखेरि कतिको तयारी लेभल पुगेको छ है। धेरै कुराहरू त तपाईँले ओभरअल चाहिँ यहीँबाट सिकिसक्नु भएको छ। चितवन राष्ट्रिय निकुञ्ज र यसको मध्यवर्ती क्षेत्रको वर्तमान अवस्थाको क्षेत्रफल कति छ भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख is the right answer. 952.63 वर्ग किलोमिटर चाहिँ चितवन राष्ट्रिय निकुञ्जको क्षेत्रफल हो भने 729.37 वर्ग किलोमिटर के हो त त्यसको मध्यवर्ती क्षेत्रफल हो। चितवन राष्ट्रिय निकुञ्जले कतिवटा पारिस्थितिक प्रणाली चाहिँ अकुपाई गर्छ त, कतिवटा पारिस्थितिक प्रणाली चाहिँ प्रतिनिधित्व गर्छ त? 7वटा। योभन्दा अगाडिको भिडियोमा मैले डिटेल रूपमा भनिसकेको छु, ख्याल गर्नु होला है। अगाडिको भिडियोमा एउटा सगरमाथाको छुटेको रहेछ, ल सगरमाथाको पनि लेख्नु होला, निकुञ्जको सगरमाथाको।
सगरमाथाको छुटेको थियो, त्यो चाहिँ 8 लेख्नु होला है। 8वटा चाहिँ पारिस्थितिक प्रणाली इकोसिस्टम रहेछ भनेर बुझ्नु होला। के रहेछ त? पारिस्थितिक प्रणाली। सगरमाथामा चाहिँ पारिस्थितिक कति रहेछ त? पारिस्थितिक प्रणाली चाहिँ 8वटा रहेछन् भनेर चाहिँ बुझ्नु होला। ल, प्रश्न नम्बर हामी 46 47 तर्फ जाउँ। 47 नम्बरको प्रश्न धेरै इम्पोर्टेन्ट रहेको छ। गिफ्ट टु the अर्थको रूपमा चिनिने राष्ट्रिय निकुञ्ज कुन हो? पृथ्वीको उपहार भनेर चिनिने दिएका मध्ये राष्ट्रिय निकुञ्ज कुन हो भनेर सोधेको छ। क चितवन राष्ट्रिय निकुञ्ज, ख बाँके राष्ट्रिय निकुञ्ज, ग सगरमाथा राष्ट्रिय निकुञ्ज, घ रारा राष्ट्रिय निकुञ्ज। यसको कमेन्ट गर्दै जानु होला, धेरै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर हो साथीहरू बाँके राष्ट्रिय निकुञ्ज। ख is the right answer है। बाँके राष्ट्रिय निकुञ्ज के हो त? गिफ्ट टु the अर्थको रूपले चाहिँ चिनिने निकुञ्जको रूपमा रहेको छ। गिफ्ट टु the earth भन्यो भने बाँके सम्झिनु होला। पाटेबाघ संरक्षणको हिसाबले भने पनि यही नै हो है। पाटेबाघ संरक्षणको लागि स्थापना गरिएको निकुञ्ज कुन हो भन्यो भने पनि यो चाहिँ बाँके नै हो, सम्झिनु होला। चितवन के हो त? पहिलो हो है। चितवन चाहिँ के हो त? पहिलो चाहिँ अथवा चाहिँ निकुञ्ज हो। अब चाहिँ तपाईँले चाहिँ अर्को भन्यो भने यो चाहिँ के हो त भन्दाखेरि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ के हो त भन्दाखेरि चाहिँ घोडा प्रजननको लागि पनि कुन हो त? यही चितवन राष्ट्रिय निकुञ्ज। घोडा प्रजननको लागि स्थापना गरिएको निकुञ्ज कुन हो भन्यो भने यही नै हो, चितवन राष्ट्रिय निकुञ्ज है। सगरमाथा के हो त? उच्च अग्लो स्थानमा रहेको निकुञ्ज। रारा के हो त? सबैभन्दा सानो निकुञ्ज। यो कुराहरू ख्याल गर्नु होला। अर्को भनेको चाहिँ नेपालमा सबैभन्दा सानो प्रजातिको लालीगुराँस पाउने निकुञ्ज कुन हो भने यही नै हो है। सानो प्रजातिको, सानो है, सानो भनेको छु मैले, स्मल, सानो लालीगुराँस। सानो लालीगुराँस कहाँ पाउँछ त भन्दाखेरि चाहिँ यो रारा राष्ट्रिय निकुञ्जमा। यो ख्याल गर्नु होला। ल, प्रश्न नम्बर हामी 48 तर्फ जाउँ। हात हतियार भन्नाले के बुझिन्छ? यो सोधिसकेको प्रश्न पहिला परीक्षामा सोधिसकेको छ। हात हतियार भन्नाले के बुझिन्छ? अब यो कहाँबाट पढ्नुहुन्छ त भन्दाखेरि यो क्वेसन कहाँको हो भन्दाखेरि त तपाईँलाई चाहिँ यो चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 सोधेको प्रश्न हो। तपाईँले चाहिँ यो ख्याल गर्नुपर्ने। हात हतियार भन्नाले के बुझिन्छ? क धराप, घराप, ख पासो, धराप हुनु, यो ध हो है, धराप, ख पासो, ग गुलेली, घ माथिका सबै। यसको सही उत्तर रहेको छ साथीहरू माथिका सबै। ग is the right answer. हात हतियार भनेको चाहिँ माथिका सबै कुराहरू हुन् है, यो सबै हात हतियारकै प्रकार हुन्। त्यसरी प्रश्न नम्बर 49 तर्फ जाउँ। 49 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। काँक्री बिहार संरक्षित अथवा वन संरक्षित क्षेत्र चाहिँ कुन जिल्लामा पर्दछ? काँक्री बिहार संरक्षित वन कुन जिल्लामा पर्दछ भनेर सोधेको छ। क दैलेख, ख सुर्खेत, ग जुम्ला, घ जाजरकोट। यसको सही उत्तर रहेको साथीहरू काँक्री बिहार वन संरक्षण क्षेत्र नेपालको के हो त? पहिलो पनि हो है, पहिलो हो, सबैभन्दा सानो पनि हो। पहिलो र सानो कुन हो त भन्दाखेरि चाहिँ यो सानो यो काँक्रो बिहार हो। तर के हो त, कुन जिल्लामा पर्छ त? सुर्खेतमा पर्ने गर्दछ, यो ख्याल गर्नु होला है। नेपालमा कतिवटा वन संरक्षण क्षेत्र छन् त? 11वटा वन संरक्षण क्षेत्र हालसम्म रहेका छन्, यो पनि ख्याल गर्नु होला। कतिवटा वन संरक्षण क्षेत्र रहेका छन् त? 11वटा। प्रोटेक्टेड फरेस्ट कति छ भनेर सोधिन सक्छ, 11वटा रहेका छन्। प्रश्न नम्बर 50मा जाउँ। 50 नम्बरको प्रश्न यस प्रकार रहेको छ। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदामा सूचीकृत भएको हो भनेर सोधेको छ। परीक्षामा सोधिसकेको प्रश्न, धेरै रिपिटेड क्वेसनहरू छन्, पास्टमा सोधिसकेका प्रश्नहरू, परीक्षामा सोधिसकेको फेरि सम्भावना बोकेका प्रश्न हुन्। क सन् 1980मा, ख सन् 1979मा, ग सन् 1981मा, घ सन् 1984मा। यसको सही उत्तर के होला तपाईँले कमेन्ट गर्दै जानुहोला साथीहरू है। सगरमाथा राष्ट्रिय निकुञ्ज कहिले विश्व सम्पदामा सूचीकृत भएको हो? यसको सही उत्तर रहेको छ अप्सन ख सन् 1979मा। 1979मा चाहिँ के छ त? सगरमाथा राष्ट्रिय निकुञ्ज के हो त? पहिलो सम्पदा हो, पहिलो सम्पदा हो। विश्व सम्पदामा सूचीकृत गरेको चाहिँ के हो त? पहिलो सम्पदा हो। दोस्रो कुन हो त भन्दाखेरि चाहिँ 1984मा के गरेका थियौँ त? हामीले चाहिँ चितवनलाई गरेका थियौँ है। सोधिसकेको छ चितवनलाई र यसलाई सोधिसकेको छ सगरमाथालाई, ख्याल गर्नु होला। पहिला चाहिँ सची सम्झिनु होला, सची सगरमाथा, त्यसपछि चाहिँ चितवन आउँदो रहेछ भनेर बुझ्नु होला है। कहिलेकाहीँ झुक्काइदिन्छ चितवन हो कि सगरमाथा हो, हामी कन्फ्युज हुन्छौँ, सची सम्झिनु होला। त्यो हुनाले चाहिँ सगरमाथापछि चाहिँ चितवन आउँदो रहेछ भनेर बुझ्नु होला। प्रश्न नम्बर 51 यस प्रकार रहेको छ। बुद्धिमान जनावरको रूपमा कुन जनावरलाई चिनिन्छ? क जिराफ, ख भालु, ग हात्ती, घ बाघ। यहाँ बुद्धिमानी जनावर भनेको छ सर, साथीहरूले चाहिँ ख्याल गर्नु होला है। बुद्धिमानी भनेको चाहिँ एकदमै बुद्धिमान र बलवान जनावर कुन रहेछ भनेर सोधेको छ। तपाईँले यसको उत्तर सजिलै दिन सक्नुहुन्छ। यसको सही उत्तर रहेको छ ग हात्ती। हात्ती चाहिँ के हो त? पृथ्वीको चाहिँ बुद्धिमान र बलवान जनावर, एकदमै पावरफुल जनावरको रूपमा लिने गर्दछौँ। तर तपाईँलाई चाहिँ जनावर नसोधेर चाहिँ जीव सोधेको भए चाहिँ कुन भन्नुहुन्थ्यो त? मानिस पछिको दोस्रो बुद्धिमानी जीव कुन हो भन्यो भने त्यो पनि फेरि सोस हो है। सोस अथवा चाहिँ डोल्फिन, सोस अथवा चाहिँ डल्फिन। डल्फिन भनेको त्यही सोस नै हो, सम्झिनुहोला।
प्ल्याटिनिस्टिका ग्याङ्गेटिका भन्छौँ, त्यो एउटै कुरा हो है, यो ख्याल गर्नु होला। तर जनावरको हिसाबले चाहिँ हात्ती रहेछ भनेर बुझ्नु होला, बलवान र बुद्धिमानी जनावर। प्रश्न नम्बर 52 यस प्रकार रहेको छ, दिएका मध्ये वन्यजन्तुको क्षेत्रमा काम गर्ने सङ्गठन कुन हो? हेर्नुहोस् है, वन्यजन्तुको अथवा चाहिँ जनावरको रूपमा चाहिँ काम गर्ने दिएका संस्थाहरूमध्ये कुन सङ्गठनले चाहिँ काम गर्दो रहेछ भनेको? क WWF, ख साइटिज, ग IUCN, घ माथिका सबै। ल तपाईँले कमेन्ट गर्दै जानु होला साथीहरू है। परीक्षामा यस्तै खालको अप्सनहरू चाहिँ यो जुम्ल्याहा अप्सन भन्छ नि, ट्विन्स, त्यस्तो खालको अप्सनहरू दिएर चाहिँ तपाईँलाई चिप्लाइदिन्छ। पढेको चाहिँ अलिक गहन अध्ययन नगरेको स्टुडेन्टले चाहिँ त्यहीँ चिप्लिन्छ। पढ्न त पढेको तर अलिकति गहन पढिएन भन्ने चाहिँ पछुतो लाग्छ। तपाईँले बुझेर पढ्नु पर्यो, त्यसको लागि अलिकति मेहनत गर्नु पर्यो है। जसले मह काट्छ उसले हात चाट्छ भन्छ नि, जसले मेहनत गर्ने हो सफलता उसैले पाउने हो। धेरै लामो सफलता पनि छैन, धेरै लामो मेहनत पनि छैन। तपाईँले अन्तराल धेरै चाहिँ यो वन रक्षक गेम स्काउट भनेको 2-3 महिना तपाईँले राम्रो मेहनत गर्नुभयो भने तपाईँहरूको नाम धेरै अगाडि आउँछ है, सोचेको भन्दा अगाडिको लेभलमा पुग्छ। त्यो भएको हुनाले चाहिँ तपाईँले चाहिँ यदि थोरै मेहनत गरेर चाहिँ जिन्दगीभर चाहिँ सुख पाइन्छ भने, एउटा चाहिँ स्थिरको जिन्दगी जिउन सकिन्छ भने मेहनत किन नगर्ने त? 1-2 महिना चाहिँ नसुतेर केही फरक पर्दैन साथीहरू है। तर 1-2 महिना तपाईँले पढ्नुभयो भने जिन्दगी परिवर्तन हुन्छ। त्यसको लागि चाहिँ तपाईँले पढ्न जरुरी छ। दिएका मध्ये वन्यजन्तु कुन क्षेत्रमा चाहिँ यो वन्यजन्तुले चाहिँ अथवा चाहिँ वन्यजन्तुको क्षेत्रमा चाहिँ काम गर्ने सङ्गठन कुन हो भनेर सोधेको छ। यसको सही उत्तर रहेको छ साथीहरू WWF है। WWF ले के गर्छ त? जनावर सम्बन्धी काम गर्छ। यसको पुरा रूप के हो त? World wide fund for nature भन्ने गर्दछौँ है। WWF भनेको world wide fund FUN fund for nature हो खासमा यसको एक्ज्याक्ट है, यसको नाम यो रहेको छ। त्यसै तपाईँलाई चाहिँ यो साइटिस सोध्यो भने साइटिस के हो त भन्दाखेरि विशेष गरी चाहिँ पन्छीको लागि हो है। अथवा चाहिँ यो चाहिँ विशेष गरी चाहिँ लोपोन्मुख प्रजातिका चाहिँ वनस्पति त्यसै गरी जनावरको लागि यो चाहिँ CITES convention on international trade in endangered species of wild flora and fauna भन्छौँ, फाउना एन्ड फ्लोरा भन्छौँ। IUCN भनेको चाहिँ के हो त भनेको चाहिँ वनस्पतिको लागि हो। यसले चाहिँ क्याटेगोरी गरेर चाहिँ राख्ने गर्दछ। यो भइहाल्यो। सो यसको सही उत्तर के थियो त? WWF रहेको थियो। र यो तिनवटा संस्था दिएको छ, तिनवटा संस्थामध्ये सबभन्दा ठुलो संस्था कुन हो भन्यो भने तिनवटा मध्ये सबभन्दा ठुलो संस्था पनि के हो त? WWF हो, सबभन्दा ठुलो है। संरक्षणको हिसाबले सबभन्दा ठुलो संस्था कुन हो त? यही WWF नै हो। यो कुरा पनि ख्याल गर्नु होला है। यो कुराहरू पनि तपाईँले ख्याल गर्दै जानु होला। र प्रश्न नम्बर हामी 53 जाउँ। 53 नम्बरको प्रश्न यस प्रकार रहेको छ, भाले हात्तीलाई मत्ता वा गज भनिन्छ भने पोथी हात्तीलाई दिएका मध्ये के भनिन्छ? भाले हात्ती छ भने हामी त्यसलाई चाहिँ मत्ता अथवा चाहिँ गजानन्द भन्छौँ नि, गज भन्दो रहेछ, मत्ता भन्छौँ त्यसलाई चाहिँ। अर्को पोथी छ भने त्यसलाई चाहिँ के भन्ने त भनेको छ, क हात्तीनी, ख हात्ती, ग ढोई, घ माथिका सबै। यसको सही उत्तर रहेको छ साथीहरू, यसको सही उत्तर हो ढोई है। पोथी हात्ती छ भने हामी ढोई भन्छौँ, भाले हात्तीलाई चाहिँ हामी मत्ता भन्छौँ। अब भाले र पोथी कसरी छुट्याउने त भन्दाखेरि चाहिँ यो प्रश्न सोधिसकेको छ। भाले र पोथी छुट्याउने त्यही एउटा कुरा हो, त्यो भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ दारा है, दाराबाट चाहिँ छुट्याउने हो है। यो कुराहरू ख्याल गर्नु होला। र प्रश्न नम्बर हामी 54 तर्फ जाउँ। 54 नम्बरको प्रश्न यस प्रकार रहेको छ, खप्तर राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका तपस्वी को थिए? अर्थात् खप्तर राष्ट्रिय निकुञ्जको नाम खरानी नाम राख्ने चाहिँ को हुन् त? एउटै कुरा हो। क साई बाबा, ख पाइलट बाबा, ग खप्तर बाबा, घ माथिका सबै। खप्तर राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका तपस्वी को थिए त? खप्तर बाबा थिए। सो ग is the right answer है। खप्तर बाबा चाहिँ खप्तर राष्ट्रिय निकुञ्जमा तपस्या गरेर बसेका बाबा हुन्, उनैको नामबाट चाहिँ खप्तर राष्ट्रिय निकुञ्ज राखिएको। यो कुराहरू ख्याल गर्नुहोला। प्रश्न नम्बर 55 जाउँ। 55 नम्बरको प्रश्न यस प्रकार रहेको छ, अपिनम्पा संरक्षित क्षेत्र कुन प्रदेशमा पर्ने गर्दछ? प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। अपिनम्पा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्ने गर्दछ? क कर्णाली प्रदेश, ख सुदूरपश्चिम प्रदेश, ग गण्डकी प्रदेश, घ बागमती प्रदेश। अपिनम्पा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्ने गर्दछ? दिएका चारवटा प्रदेशहरूमध्ये कर्णाली हो कि सुदूरपश्चिम हो कि गण्डकी हो कि बागमती? कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ सुदूरपश्चिम प्रदेश। अपिनम्पा संरक्षण क्षेत्र कुन प्रदेशमा पर्छ? सुदूरपश्चिम प्रदेशमा पर्ने गर्दछ। यो कुराहरू पनि ख्याल गर्नुहोला। प्रश्न नम्बर 56 यस प्रकार रहेको छ, रुखको गुणस्तर बढाउन रुखमा मसिना हाँगाहरूलाई छिमल्ने कार्यलाई के भन्ने गर्छ? प्रश्न फेरि ख्याल गर्नुहोला। रुखको गुणस्तर बढाउनको लागि अथवा रुखको काठको चाहिँ क्वालिटी बढाउनको लागि चाहिँ रुखमा भएका चाहिँ मसिना हाँगाहरूलाई चाहिँ छिमल्ने गरिन्छ, त्यो कार्यलाई चाहिँ के भनिन्छ? क प्रुनिङ, ख पोलार्डिङ, ग थिनिङ, घ कटिङ। यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्दै जानुहोला साथीहरू। यसको सही उत्तर रहेको छ अप्सन क प्रुनिङ है। हाँगा बिँगाहरू छिचोल्ने भनेको चाहिँ प्रुनिङ हो। थिनिङ भनेको चाहिँ के हो त भन्दाखेरि उदाहरणको लागि तपाईँले एउटा खेत छ, खेतमा मकैहरू रोप्नुभयो, मकैहरू रोप्दै गर्दाखेरि मकै बाक्लो उम्रियो, एकदमै बाक्लो भयो। के गर्नुहुन्छ तपाईँले चाहिँ यसलाई पातलो बनाउनुको लागि चाहिँ के के उखेलेर फाल्नुहुन्छ होइन, के के उखेलेर फाल्नुहुन्छ त्यसलाई चाहिँ थिनिङ भन्छ, पत्ल्याउने काम। थिनिङ भनेको चाहिँ पत्ल्याउने, पातलो बनाउने काम हो। प्रुनिङ भनेको चाहिँ हाँगाहरू चाहिँ हामी विशेष गरी चाहिँ कुनै रुखहरू छ यसको हाँगाहरू चाहिँ काट्दै काट्दै रुख मात्र राख्छौँ, हाँगाहरू छिमल्ने गर्छौँ भने त्यसलाई चाहिँ प्रुनिङ भन्ने गर्दछौँ। पोलार्डिङ भनेको चाहिँ के हो त भन्दाखेरि चाहिँ केही रुखहरूलाई चाहिँ हामी चाहिँ लगभग 1.3 मिटर, 1.3 मिटर अथवा 1.3 मिटर हाराहारीको चाहिँ के गर्छौँ त हामीले रुखहरू राख्छौँ, रुखको माथि आधी भाग काटेर चाहिँ थोरै भागहरू बचाउने गर्दछौँ, त्यसलाई चाहिँ पोलार्डिङ भन्ने गर्छ। कटिङ भनेको नर्मली काट्ने काम हो है। यसको सही उत्तर के थियो त? प्रुनिङ थियो, ख्याल गर्नु होला। प्रश्न नम्बर 57मा जाउँ। 57 नम्बरको प्रश्न धेरै महत्त्वपूर्ण रहेको छ। वन्यजन्तुबाट कुनै व्यक्तिको मृत्यु हुन गएमा मृतकको आश्रित परिवारले के कति राहत रकम पाउने गर्दछ? अर्थात् जस्तै उदाहरणको लागि तपाईँलाई चाहिँ क्षतिपूर्ति राहत निर्देशिका 2080 बमोजिम बाघले कुनै व्यक्तिको मृत्यु गरेको खण्डमा अथवा चाहिँ मृत्यु भएको खण्डमा, बाघको आक्रमणबाट कुनै व्यक्तिको मृत्यु भएको खण्डमा त्यसको आश्रित परिवारले चाहिँ के कति राहत पाउनुपर्छ त भन्ने कुरा। मृत्यु भएको खण्डमा चाहिँ 16वटा वन्यजन्तुले चाहिँ मृत्यु गरेको खण्डमा चाहिँ त्यसको फ्यामिलीलाई चाहिँ कति राहत दिनुपर्छ भन्ने कुरा रहेको छ। रु 1 लाख, सरी ख क भएको छ, यसलाई क मान्नु होला, यसलाई ख मान्नु होला। रु 10 लाख, सरी 10,000 खमा, गमा रु 5,000, घमा रु 10 लाख। यसको सही उत्तर रहेको छ परिवारबाट कुनै पनि वन्यजन्तुको 10-16वटा वन्यजन्तु जुन उल्लेख गरेको छ त्यो वन्यजन्तुबाट चाहिँ कुनैको क्षतिपूर्ति भयो, मृत्यु भएको खण्डमा चाहिँ 10 लाख चाहिँ के गर्दो रहेछ त राहत दिँदो रहेछ सरकारले भनेर बुझ्नु होला। 10 लाख, यो ख्याल गर्नु होला। प्रश्न नम्बर 58मा जाउँ। 58 नम्बर प्रश्न यस प्रकार रहेको छ। अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्ने मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? हेर्नुहोस् है, अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्न मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? क प्रधानमन्त्री कार्यालय सिंहदरबारमा, ख वीरेन्द्रनगर अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र नयाँ बानेश्वरमा, ग मन्त्री परिषदको सचिवालय सिंहदरबारमा, घ कालापत्थर सगरमाथा आधार शिविर सोलुखुम्बुमा। अपिनम्पा संरक्षण क्षेत्रको घोषणा गर्न मन्त्री परिषदको बैठक कहाँ बसेको थियो? अर्थात् कहिलेकाहीँ सोधिन्छ तपाईँलाई चाहिँ। यसको सही उत्तर रहेको छ कालापत्थर है, अथवा सगरमाथा आधार शिविर सोलुखुम्बुमा चाहिँ मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेर सोधिन्छ कहिलेकाहीँ। हेर्नुहोस् है, प्रश्न ख्याल गर्नु होला। यो चाहिँ सगरमाथा आधार शिविर सोलुखुम्बु, सगरमाथा आधार शिविर अथवा चाहिँ क्षेत्रको चाहिँ मन्त्री परिषदको बैठक कहिले बसेको थियो भनेर सोधिन सक्छ। विक्रम सम्वत कहिले हो त? विक्रम सम्वत 2066 साल मङ्सिरको महिना, मङ्सिरको कति गते हो? मङ्सिरको कति गते हो? तपाईँले कमेन्ट गर्दै जानु। 19 गते चाहिँ के गरेको थियो त? बसेको थियो, यो ख्याल गर्नु होला। प्रश्न नम्बर हामी 59 जाऊँ। नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन्? नेपालमा कतिवटा मध्यवर्ती क्षेत्र रहेका छन्? नेपालमा कतिवटा मध्यवर्ती अथवा बफर जोन रहेका छन्? बिजेड भनेको चाहिँ बफर जोन मध्यवर्ती क्षेत्र सम्झिनु होला। क 6वटा, ख 12वटा, ग 13वटा, घ 14वटा। यसको सही उत्तर रहेको छ साथीहरू नेपालमा चाहिँ 13वटा मध्यवर्ती क्षेत्र रहेका छन्। 12वटा राष्ट्रिय निकुञ्ज प्लस एउटा चाहिँ वन्यजन्तु आरक्षण, कोशी टापु वन्यजन्तु आरक्षण जोडेर चाहिँ 13वटा चाहिँ के छन् त मध्यवर्ती क्षेत्र रहेका छन्, यो ख्याल गर्नु होला। 12वटा निकुञ्जको एउटा चाहिँ वन्यजन्तु आरक्षण जोडेर चाहिँ 13वटा रहेका छन्। ढोरपाटन शिकार आरक्षण कतिवटा जिल्लामा फैलिएको छ? प्रश्न अर्को रहेको छ। ढोरपाटन शिकार आरक्षण अथवा नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र ढोरपाटन, त्यो चाहिँ कतिवटा जिल्लामा फैलिएको छ भनेर प्रश्न सोधेको छ। यसको कमेन्ट गर्दा जानुलाई यसको सही उत्तर के हो भनेर तपाईँले चाहिँ यसको सही उत्तर कहिले के रहेको छ? ढोरपाटन शिकार आरक्षण चाहिँ कति जिल्लामा फैलिएको छ? क 1, ख 2, ग 3, घ 4। यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्दै जानुहोला साथीहरू है। यसको सही उत्तर के हो तपाईँले कमेन्ट गर्दै जानुहोला। यसको सही उत्तर रहेको छ ढोरपाटन शिकार आरक्षण कतिवटा जिल्लामा फैलिएको छ भन्दाखेरि चाहिँ 3वटा जिल्लामा फैलिएको छ। यो पनि ख्याल गर्नुहोला, 3वटा जिल्लामा चाहिँ ढोरपाटन शिकार आरक्षण क्षेत्र फैलिएको छ। नेपालको एउटा मात्र शिकार आरक्षण क्षेत्र ढोरपाटन, यसको क्षेत्रफल कति छ भनेर सोधिन सक्छ कहिलेकाहीँ। 1325 वर्ग किमी, कति छ? 1325 वर्ग किमी रहेको छ। यो पनि ख्याल गर्नुहोला। कतिवटा ब्लकमा छुट्याएको छ भनेर कहिलेकाहीँ सोधिन्छ। यसको चाहिँ 7वटा ब्लकमा है, ब्लक चाहिँ 7वटा ब्लकमा छुट्याएको छ भनेर यो पनि ख्याल गर्नुहोला। यी प्रश्न चाहिँ धेरै महत्त्वपूर्ण रहेका छन्, तपाईँले चाहिँ कमेन्ट गर्दै नोट बनाउँदै पढ्दै जानुहोला है। त्यसै गरी प्रश्न अर्को 60, ओके अन्तिम प्रश्न रहिसकेको छ। आजको प्रश्न कस्तो लाग्यो साथीहरू? तपाईँले चाहिँ कस्तो लाग्यो त्यो कमेन्ट गर्दै जानुहोला। बाँकी हामी अर्को भिडियोमा नयाँ सेसन भिडियो लिएर उपस्थित हुनेछौँ। आजको लागि यति नै। हस्त नमस्ते, बाई बाई, टेक केयर।